विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म सधैँ जस्तो सामाजिक शिक्षा कक्षा 9 को एकाइ 2 पाठ 2 बाट विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्य र सञ्चार भन्ने पाठका प्रश्नका उत्तरहरू लिएर आइसकेको छु। समाजको चित्रण बाई पाण्डे सर। विकासका पूर्वाधार भनेको के हो? विकासका पूर्वाधार भनेका देशको समग्र विकासका लागि आवश्यक आधारभूत संरचना तथा सेवाहरू हुन्। यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत, खानेपानी, सिँचाइ आदि यसका उदाहरणहरू हुन्। यी पूर्वाधारले मानिसको दैनिक जीवन सहज बनाउँछन् र आर्थिक, सामाजिक तथा राष्ट्रिय विकासलाई गति दिन महत्त्वपूर्ण भूमिका खेल्छन्। शिक्षाले विकासमा कसरी सहयोग गर्छ? शिक्षाले मानिसलाई ज्ञान, सिप, क्षमता र सही सोच प्रदान गर्छ। शिक्षित व्यक्तिले आफ्नो जीवनस्तर सुधार्नुका साथै समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। शिक्षाले दक्ष जनशक्ति उत्पादन गरी रोजगारी, उत्पादन र आर्थिक प्रगति बढाउँछ। यसरी शिक्षा देशको सामाजिक, आर्थिक र सांस्कृतिक विकासको मुख्य आधार बन्छ। नेपालको शैक्षिक क्षेत्रमा देखा परेको प्रमुख समस्याको सूची बनाउनुहोस्। नेपालको शैक्षिक क्षेत्रमा धेरै समस्या देखिएका छन्। गुणस्तरीय शिक्षाको कमी, प्रशिक्षित शिक्षकको अभाव, विद्यालयमा पर्याप्त भौतिक सुविधा नहुनु, गरिबीका कारण विद्यार्थीले पढाइ छोड्नु, दुर्गम क्षेत्रमा विद्यालयको पहुँच कम हुनु, आधुनिक प्रविधिको सीमित प्रयोग तथा शैक्षिक असमानता प्रमुख समस्याहरू हुन्। सुरुको अवस्थामा धामी झाँक्रीबाट उपचार गराउने र अन्तिम समयमा अस्पताल जाँदा बिरामीको मृत्यु भएमा डाक्टरलाई दोष दिने व्यक्तिलाई कसरी सम्झाउनुहुन्छ? बिरामीको उपचारमा समयमै सही निर्णय गर्नु आवश्यक हुन्छ। त्यसैले यस्तो व्यक्तिलाई यसरी सम्झाउन सकिन्छ। बिरामी हुँदा सुरुमा वैज्ञानिक उपचार गराउनुपर्छ। ढिलो गरी अस्पताल लैजाँदा रोग गम्भीर हुन सक्छ। डाक्टरले बिमारी बचाउन पुरा प्रयास गर्छन्। समयमा उपचार नगरी डाक्टरलाई दोष दिनु उपयुक्त हुँदैन। नेपालमा सञ्चार क्षेत्रको विकासका निम्ति के के गर्नु पर्ला, तपाईँको विचार लेख्नुहोस्। नेपालमा सञ्चार क्षेत्रको विकासका लागि आधुनिक प्रविधिको विस्तार गर्नुपर्छ। गाउँ गाउँमा इन्टरनेट तथा टेलिफोन सेवा पुर्याउनुपर्छ। सञ्चार माध्यमलाई विश्वसनीय र प्रभावकारी बनाउनुपर्छ। दक्ष जनशक्ति उत्पादन गरी नयाँ प्रविधिको प्रयोग बढाउनुपर्छ। यसले सूचना आदान प्रदान सजिलो बनाई देशको आर्थिक तथा सामाजिक विकासमा ठूलो सहयोग पुर्याउँछ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।